मंगलबार सिंहदरबारमा नेपाली कंग्रेस र नेकपा एमाले दुवै राजनैतिक दलले आफ्ना सांसदहरूलाई खाली पानामा हस्ताक्षर गराएका छन्। सोही हस्ताक्षरबारे सबैले उपसभामुख इन्दिरा राणामाथि महाअभियोगको प्रस्ताव दर्ता गराउन सांसदहरूलाई हस्ताक्षर गराइएको भन्ने कुराहरू बाहिर आएको छ। तर नेपाली कंग्रेस र नेकपा एमाले सांसदहरूलाई गराएको हस्ताक्षरबारे आएका खबर पनि झुटो भएको बताएको छ। उपसभामुखमाथि महाअभियोग प्रस्ताव दर्ता गराउने अनुमान गरे पनि दुवै राजनैतिक दलहरूले यसको खण्डन गरेका छन्। नेकपा एमाले प्रमुख सचेतक महेश बर्तौलाले उपसभामुखले पदीय मर्यादा विपरीत केही मानिसहरूलाई अमेरिकाका लागि असम्बन्धित कार्यक्रममा लैजान पत्राचार गर्नुभएको कुरा संसदमा उठेको भए पनि अहिले सांसदहरूको हस्ताक्षर त्यस प्रयोजनका लागि नभएको बताएका छन्। उनले सत्तारूढ दल उपसभामुखमाथि महाअभियोग लगाउने निर्णयमा पुगे नसकेको पनि बताए। यद्यपि सभामुख राणामाथिको आरोप महाअभियोग प्रस्ताव दर्ता गर्ने वा नगर्ने भन्ने निर्णय सरकारले नभई संसदले गर्ने पनि बताएका छन्।
भिजिट भिसाको प्रकरणमा संसदमा जारी विरोध वा बहिष्कारसँग हिजो उपसभामुखज्यूले कुनै समयमा एउटा असम्बन्धित कार्यक्रममा असम्बन्धित मानिसहरूलाई असम्बन्धित ढङ्गबाट पदको एउटा चाहिँ जिम्मेवार एउटा त्यो जे जिम्मेवारी छ त्योभन्दा बाहिर रहेर उहाँले एमएससीमा एउटा पत्राचार गर्नुभयो। त्यो कुरा बेठिक छ भनेर सिङ्गो हाउसमा भनियो, तर त्यसको निष्कर्ष आएको छैन। तर आज मिडियामा जे आएको छ विषय संसदमा उठेको हो। यो उहाँमाथि उठेको विषय संसदको एउटा मान्य उपसभामुखमाथि उठेको एउटा विषयका बारेमा यसको निष्कर्ष वा राफ्सा पुर्याउने दायित्व संसदको हो, यो सरकारको मामिला पनि होइन। त्यस कारणले गर्दा हरेक पटक विषय मात्रै उठ्ने त्यो शोभनीय पनि देखिराखेका छैन।
यता नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले संसदीय दलले हस्ताक्षर गराउन सक्ने र कुनै पनि बेला काम लागेको समयमा प्रयोग गर्न सक्ने बताएका छन्। उनले उपसभामुखले पदीय आचरण पूरा नगरेको हुनाले सभामुख राणालाई हटाउन प्रस्ताव पेश हुँदैछ भन्ने कुरा संचार माध्यममा आएको भए पनि त्यो सही नभएको बताए।
आज कुनै पनि प्रस्ताव पेश भइरहेको छैन। त्यस्तो योजना पनि केही छ अहिलेसम्म निर्णयमा हामी केहीमा पनि पुगेका छैनौँ, त्यस्तो छलफल पनि भएको छैन। तर के छ भनेदेखि आज जुन ढङ्गले मिडियामा आएको छ त्यो कुरा सत्य होइन।
1 बजे दर्ता हुन्छ कि हुँदैन?
हुँदैन। गठबन्धनका बैठक त सधैँ भइरहेका छन् होइन, बैठकहरू पार्टीभित्रका बैठकहरू सधैँ भइराख्ने कुराहरू भए अहिले पनि हामी बस्दैछौँ।
सङ्ख्या नपुगेर दर्ता गर्न नगर्नु
होइन, सङ्ख्या नपुग्ने भन्ने कुरा छैन। दुई तिहाईको सङ्ख्या पुर्याउनलाई हामीलाई कहिले जतिखेर पनि पुर्याउन सक्छौँ।
के कुरा नमिलेर हो?
तर आज तपाईँहरू यति मात्रै राख्नुहोस् कि आज कुनै पनि प्रस्ताव, नयाँ प्रस्ताव दर्ता भइरहेको छैन।
यो सत्ता पक्षको बैठक
हस्ताक्षरलाई कसरी बुझिन्छ मान्यज्यू?
हस्ताक्षर त मैले भनिहालेँ नि, यो हस्ताक्षर गराएर राख्ने प्र्याक्टिस पुरानै हो, पहिला पनि यो अभ्यास थियो र अहिले पनि हामीले त्यही अभ्यासलाई चाहिँ।
यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपसभामुख इन्दिरा राणालाई हटाउने कुरा गलत भएको बताएका छन्। सचिवालय बैठकपछि पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा संचारकर्मीहरूसँग कुरा गर्दै उनले पहिलादेखि नै सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले उपसभामुखलाई हटाउने प्रयास गरेको तर अहिले हस्ताक्षर नै गरिरहेको भन्दै यो गल्ती नगर्न आग्रह गरेका छन्। यति मात्र होइन, यो सरकार बनेदेखि नै गल्ती भइरहेको अध्यक्ष प्रचण्डले आरोप पनि लगाएका छन्। आदिवासी जनजाति महिला सामाजिक सेवा गर्ने, बालबच्चाको हेरचाह गर्ने अन्तर्राष्ट्रिय स्तरको ख्यातिप्राप्त महिलालाई हटाउनु भनेको गलत भएको बताएका छन्। यसमा पार्टीले विरोध पनि गर्ने बताएका छन्। इन्दिरा राणाले गरेको गल्तीको कुनै प्रमाण नभएको र त्यो कपोकल्पित भएको बताएका छन्।
यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ, यो हामी यसको विरोधमा छौँ।
उपसभामुख राणामाथि अमेरिका लैजाने प्रयोगका लागि भिसा जारी गर्नका लागि अमेरिकी राजदूतावासमा आफ्नो लेटर प्याडबाट चिठी पठाएको अभियोग छ। यसअघि पनि राणामाथि हटाउने तयारी भएको थियो, तर विरोध भएका कारण यो प्रक्रिया अगाडि बढेको थिएन।